आज चाहिँ हिउँ परेर यस्तो सेतै सेतै भएको छ। हिउँ हो कि असिना परेको के हो यो? पुरै ठुलो ठुलो दाना झरेर झरेर नाक नाकमा ठोकिन्छ। आइस चाहिँ झरेको त्यस्तो छ, चिसो भयो चिसो। असिना पो परेको रहेछ क्या हो, दुख्छ त झरेर टाउको ट्याङ्के ट्याङ। हामी चाहिँ टिकटक बनाउने भनेर निस्केको, हेर्नु है। यहाँ गाडीमा अड्काएर बनाउने हो क्या, उ यहाँ राख्नु त गाडीमा। छु जाडो भयो तर मलाई त। हिउँ परेर हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको टिकटक बनाउँदै।
राम्रो पनि भएको छु। यस्तो छ है।
के हो र त्यो? आ त्यो तपाईँ र हामीले पहिल्यै बनाएको त,
ए
बनाएको होइन उयोमा।
ए नाचेको हामी दुईजना।
भोलि चाहिँ भिजेर हिउँ खेलेर काम गर्न नसकिला। त्यो भिजेर हिउँ भन्दा नि असिना झरेको कि के झरेको? बारी बारी यस्तो छ, आइस चाहिँ आइस जमिसक्यो। यो नजरै नफेरे हम तेरे ही तेरा नहीं। कह दिया, कह दिया, you are my Sonia. मुखभरि छिर्यो। आइस सबै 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 भिज्यो। चिसो जाने भयो।
दिदीले त राम्रोसँग देखेन।
यहाँ फुल बनाउनु जाँदै हुनुहुन्छ है।
औ यहाँ त भएन क्या, सेतोमा भयो।
यहाँ आउनु न, यहाँ छ त सेतो।
यहाँ चाहिँ बस्छु ल, यहाँ बनाउँछु ल।
तर गाडी कुदेर सबै देखेको छैन ल।
फुल यसरी बनाउँछ कि हामीले त्यो देखेन कि सेतो सेतो हिउँ, सेतो हिउँ भएपछि दामी देख्छ कि।
वाह वाह वाह, देखिरहेछ क्या यहाँ क्यामेरामा देखिरहेछ। अब पानीले बिलाइदिइसकेको छ अनि के गर्नु। वाह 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 वाह, खै एउटा खोडे भयो त त्यहाँ बिचमा।
यस्तो फुल एकछिन यहाँ यस्तो फुल बनाउँछ हामीले।
वाह दामी देख्यो।
हस् त,
ऊ क्या दामी देखेको छ त।
भोलि दुईजना ओइ टाउको फेरि बिजोग हुन्छ होला यार।
बहिनीले हेरिरहेको छ। यहाँ साराङ्गे हो भन्थ्यो, अहिले चाहिँ फेरि भोलि चाहिँ काम गर्नु सकेन भने गयो खेर। अँ खेल्नु खेल्नु खेल्नु। तर हिउँ त सबै बिल्यो पानी परेर। हँ
सबको घरको अगाडि पानी सेतो फुल बनाउनु त मजा।
त्यहाँ गएर बनाउने हो कि सबको घरको अगाडि गएर।
हेर नि कति दामी छ नि सेतोमा
उहाँ बनाउनु न। ए तर हिँडिसकेको छ यहाँनिर हाम्रै घरको अगाडि।
दामी बनाउँछ नि त्यहाँ।
यहाँ बनाउनु न उहाँ। हँ चिप्लिन्छ भने पिर। यहाँ बनाउनु उयो सेतोमा।
ल मैले बनाउँछु,
ल हो, तपाईँले त अनि ट्याक ट्याक बनाउनुहुन्छ, कसरी हो त्यस्तो?
मैले थापेको नि त्यसरी।
मलाई त सबजना निन्द्रा पुऱ्याउँदै होला, हामी चाहिँ हिउँ खेलेर बसेर। कति राम्रो देख्दो रहेछ हिउँको उयो के अरे फुल प्लस के भन्छ,
दिपा तिम्रो म चाहिँ कतिवटा बनाइसकेँ, 5वटा कि 6वटा बनाइसकेँ।
जाडो भयो।
हाम्रो यहाँ भिडियो बनाउने कार्यक्रम, फुल बनाउने कार्यक्रम रहेको छ। मैले चाहिँ उसलाई मुस्ताङको आइडिया सिकाएको कि फुल बनाउने तरिका
कस्तो हो त नि, मेरो त हुँदैन, यहीँ नापिसक्यो।
त्यस्तै हो।
अनि यस्तो गरेर यस्तो हो भयो त, सबै बिल्लेर के भयो भयो।
कस्तो राम्रो देखेछ के को यस्तो फाइनली यस्तो फुल बनाउँछौँ है हामीले चाहिँ हिउँमा मुस्ताङको।
मजा आइरहेछ मलाई चाहिँ।
हेर हामी दुईजना यस्तो चिसोमा पनि टिकटक बनाउने भूत चलेर पुरा भिजेछ, कपाल पनि सबै भिजेछ।
रुख रुख चाहिँ होइन,
बैराग लागेर आउनु भएको छ। आज हिउँ परेको अनि खुसियाली मनाएको छुट्टी पनि ठ्याक्क मिलेको थियो आज। अनि यसो साइड पारेर दुईजना टिकटक बनाउने, नाच्ने अनि हिउँ खेल्ने कार्यक्रम गरेको।
ए दामी पो हुँदो रहेछ त फुल।
अहिले सेतोमा बनाउनु पर्छ, उतातिर जाऊँ न, हिँड न उता, उता अलिक सेतो जस्तो देख्छ है।
कहाँ सबै पानीले बिलेर के के भइसक्यो। म त जुत्ता लाउँथेँ त
हिउँमा फुल बनाउने कार्यक्रम चलिरहेछ ल, बनाइदेऊ, बनाऊ त एउटा।
यहाँ यहाँ
अँ अँ अँ
यस्तो होइन त, यस्तो यहाँ लाने, अर्को पहिला सार्ने, फेरि अर्को पहिला सार्ने, यस्तो होइन त।
त्यो चाहिँ उताको त
तर मेरो मेट्यो नि त।
अँ, त्यो चाहिँ अलिक भयो नि। हामीले यसरी बनाउँथ्यो कि मुस्ताङमा बच्चा बेलामा फुल यसरी बनाउँथ्यो, अनि उसलाई बनाउनु मन परेर अनि त्यही भएर बनाइदिएको।
लु भयो,
यी यस्तो राम्रो हुन्छ अनि यस्तो फुल बनाउँछ हामीले यस्तो।
तर राम्रो भएन। तपाईँ जस्तो बनाउनु जान्दिनँ म। चिप्लेर मेरो पैताला तल आएको।
कस्तो छ तपाईँहरूलाई मन पऱ्यो कि परेन यो फुल? प्लिज प्रतिक्रिया दिनु होला।
जाडो भयो अब त भयो।
अब भोलि ज्वरो आएर बिजोग हुन्छ है। अब काममा जाने बेला साउले अब के गरेका भन्छ नि।
नमस्ते। ला मार्छ ल साँच्ची नै घाँटी दुखिरहेको छ मेरो।
कति भिजेछ हेर नि ज्याकेट पनि, कपाल नथ्रोकै परेछ। जाऊँ है अब, जाऊँ, बाई।
जाउँ।
हाम्रो यहीँ सकिएको छ आज।
Bye bye.